हेलो हेलो सेवारो, नमस्ते। के छ तपाईँहरूको हालखबर? आज चाहिँ मैले यो सुँगुरको मासुमा रक्ती लाएर पकाउने हो है। अनि यो चाहिँ रक्ती मैले किन ब्लूमा देखाएको भने नि, सेतोमा देखायो भने झन् डरलाग्दो देख्छ भनेर ब्लूमा अलिक कम डरलाग्दो देख्छ भनेर यो ब्लू कन्टेनरमा राखेको कि मैले रक्ती चाहिँ त्यो हो। अनि यसलाई चाहिँ अब यो मासु भइहाल्यो, रक्ती, प्याज, अदुवा लसुन, अनि त्यहाँदेखि यो मसला। म यसमा लाउने, मैले लाउने भनेको यो जिराको धुलो, बेसार अनि सुकेको खोर्सानी एउटा पड्काउँछु होला। धेर पिरो खाँदैन क्या घरमा, अनि त्यो भएर चाहिँ अब यसलाई कुच्याउने अदुवा लसुन है। अनि त्यहाँदेखि अब ल जाउँ न त सुरु गरौँ पकाउनको लागि। कति मिठो, किन मिठो हुने होला है यो सुँगुरको बोसो। बाबा डक्टरले मलाई नखानु नखानु सुँगुरको बोसो भन्छ, तर पस्किँदाखेरि हातै त्यसमा जाने कि है, बोसोमै जान्छ, गाह्रो छ नि। अब म चाहिँ प्रेसर कुकरमा सिटी चाहिँ बजाउने चाहिँ होइन, तर मलाई चलाउन चाहिँ यो सजिलो लाग्छ कि प्रेसर कुकरमा। अनि म त्यसमा पकाउँछु। तेल थोरै राख्ने, किनभने अहिले बोसो निस्किन्छ नि त होइन, सुँगुरको मासुको त त्यो हो नि त रमाइलो रमाइलो पक्ष चाहिँ त्यो हो कि सुँगुरको मासुको। ल अब तेल तातिँदैछन् जस्तो छ। अदुवा लसुन पनि कुच्याउँदै गरौँ न यता होइन। ल मसिनो बनाउनु पर्दैन अदुवा लसुन, खस्रो खस्रो राख्दा पनि हुन्छ कि, दुई फप्लेटो चाहिँ होइन। तर यो भयो मेथी, धेरै पिरो लगायो भने मार्छ होला, होस् ल पिरो लगाउँदिनँ म। मलाई पनि इसारा लिम लिम भो माया जाल बुन्छु म। नछिनको परिधि। ल अब आमामामा धुवा त संसार ढाक्ने उठ्यो त। खासमा यो मेथी पकाउनलाई मात्रै हो कि मैले यो तेल लगाएको चाहिँ। आजको अलिक बोसो बोसो रहेछ मासु। ल अब यो अलिकति रातो रातो भएपछि चाहिँ अब यसमा प्याजहरू लाउनु सुरु गर्ने। प्याजबाट सुरु गरौँ ल लगाउनलाई। मलाई पनि इसारा ना ना ना। प्याज लगाइदिउँ, धेर नलगाउँ प्याज भन्दा पनि। ल अब यो प्याज अलिकति अलिक एकछिन भुटेपछि अनि बल्ल अदुवा लसुन लाउने, किनभने अदुवा लसुन मसिनो पिसिएको हुन्छ नि त, प्याज ठुल्ठुलो हुन्छ, अनि प्याज रातो हुन्जेलमा अदुवा लसुन डढिसक्छ कि। स्टेप स्टेप गरेर जाने है। ल अलिक खरिन्छ र मसिनो हुन्छ कि भनेको त बोसो त मसिनो भएन त अलिक अलिक। अब यसमा लाउने हामीले के भन्दाखेरि अदुवा लसुन। अदुवा लसुन चाहिँ म चाहिँ यस्तो खस्रो खस्रो पिस्छु क्या अदुवा लसुन। अनि अदुवा लसुन लाएपछि ल अब बाँकी भएको मसलाहरू अहिले लगाइदिने। अदुवा लसुन लगाएपछि एकछिन चलाएँ है।
अब लगाउने बेसार, मैले बेसार पनि लगाइदिएँ। अनि जिरा धनियाँको धुलो। खासमा तपाईँलाई धेरै मसला, एकदम मसला मसला भएको खानु मन लाग्छ भने धेरै लगाए हुन्छ। हाम्रोमा आज मैले अलिक धेरै लगाएँ, खास चाहिँ एक चम्ची मात्रै लाउने हो मैले सधैँ। अलिक मसला धेरै भयो भने अनि गाली खाइन्छ क्या घरमा है। अनि नुन पनि स्वाद अनुसार। अब यसलाई चलाउँदै छोप्दै गर्ने एकछिनसम्मलाई। यसो टमाटर अब अझ एकछिनले लाउने हो। टमाटर चाहिँ पालो पालो स्टेप स्टेप लाएर। ल अब म एकैचोटि टमाटर लाउने बेलामा मात्रै देखाउँछु होला एकैचोटि है। ल अब मैले टमाटर पनि लगाइसकेँ। अब यो टाइममा तपाईँले नुन चाख्न सक्नुहुन्छ होइन, नुन लाग्यो कि लागेन भनेर अन्दाज गर्ने नि। अब रक्ती लाउँदाखेरि चाहिँ नुनले कतिको नुन लाग्छ कि लाग्दैन भनेर मेरो ठिक्क भएछ। अब मैले यसमाथिबाट लाएँ रक्ती। खासमा धेर त यति लाएर ट्राई गरी हेर्नु पऱ्यो ल कति हुन्छ। धेरै यो रक्ती र मासुमा धेरै रक्ती भयो भने मिठो हुन्न क्या। तर अहिलेको हाम्रो त उतिरको जस्तो रक्ती चाहिँ आफूले घरमा बनाएको जस्तो काटेको जस्तो बाक्लो चाहिँ हुँदैन क्या। किनेको रक्ती पानी मिसाउँछन् होला कि है। खास यतिको ठिकै हुन्छ ल, योभन्दा धेरै लाए पनि मिठो हुँदैन। ल अब हामी एकैचोटि पाकेपछि खाने बेलामा त देखाउने हो है। आजको मेरो लन्च मासु, क्याबेज, त्यो अचार, अल्छीको अचार है त्यो चाहिँ, अनि येलो दाल। Thank you, enjoy. भातभन्दा मासु धेरै भयो नि।